नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। कहिले कलाकर्मीसँग प्रत्यक्ष कुराकानी गर्छौँ भने कहिले कलाकारहरूको विषयमा, चलचित्र क्षेत्रको विषयमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज पनि एकजना कलाकारको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछु। कलाकार को हुनुहुन्छ त्यो भन्नुभन्दा अगाडि रमाइलो फिल्मी कुरा यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। अनि हाम्रो भिडियो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनुहोस्। अनि मनपर्छ लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ नायक सलिनमान बानिया। हजुर, कोरियन लुक्स, फरक हेयर स्टाइल, आकर्षक ड्रेसअपका कारण अभिनेता सलिनमान बानिया अरू अभिनेताभन्दा भिन्न छन्। उनका प्रशंसक पनि लुक्स र ड्रेसअपकै दिवाना बढी छन्। अभिनय मन पराउने भने सीमित मात्रै छन्। उनी दर्शकमाझ क्लिक हुनुको कारण जे भए तापनि नेपाली चलचित्र क्षेत्रले उनलाई उदाउँदा नक्षत्रको रूपमा हेरेको छ। बढ्दो फ्यान फलोइङका कारण अचेल चलचित्रकारहरू पनि उनलाई लिएर चलचित्र बनाउन निकै लालायित हुने गरेका छन्। तर चलचित्र छनौटमा चुजी मानिन्छन् सलिनमान बानिया। ए मेरो हजुर 2 रिलिजको करिब 6 महिनापछि उनले चलचित्र यात्रा साइन गरे। यो चलचित्र यस वर्षको चैत्र 29 गते रिलिज हुँदैछ। उक्त चलचित्र रिलिज नभएसम्म उनी अर्को नयाँ चलचित्र साइन नगर्ने मुडमा छन्। उनी राम्रो स्क्रिप्ट पाए भने वर्षमा एउटा मात्र चलचित्र गर्ने सोचमा रहेको बताउँछन्। डेब्यू चलचित्रमा आफ्नो अभिनयबाट दर्शकलाई सन्तुष्ट बनाउन नसकेका उनी यात्रामा अभिनयमा निखारता ल्याउन निकै मेहनत गरेको बताउँछन्। हालै एक टिभी अन्तर्वार्तामा उनले ए मेरो हजुर 2 भन्दा यात्रामा निकै मेहनत गरेको बताएका छन्। उनी भन्छन्, मैले यात्राको मेरो तर्फबाट उत्कृष्ट दिने प्रयास गरेको छु, कुनै पनि कसर बाँकी राखेको छैन, बाँकी दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। उनी अभिनय भन्दा दर्शकलाई आफ्नो लुक्स, हेयरस्टाइल र ड्रेसअप नै मन पराउनेमा निर्धक्क रहेको बताउँछन्। उनी स्वयंलाई पनि आफ्नो अभिनय खासै दमदार लाग्दो रहेनछ। मानिसहरू ममा युनिक खोज्नुहुन्छ जस्तो लाग्छ, त्यसैले युनिक देखाउन मन लाग्छ। उनी अगाडि भन्छन्, अभिनयमा पनि आफूलाई पुरस्कृत गर्दै लगेको छु। सलिनको डेब्यू चलचित्रमा सम्राज्ञी राज्यलक्ष्मी शाह केन्द्रीय भूमिकामा थिइन्। सम्राज्ञी राज्यलक्ष्मी शाह जसको सहरिया युवा पुस्तामा लोभलाग्दो क्रेज रहेको छ। ए मेरो हजुर 2 सफल हुनुमा सलिनमान भन्दा पनि ठुलो हात सम्राज्ञीको रहेको मानिन्छ। तर यसपटक सलिनको यात्रा आफ्नै काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ। नतिजा अपेक्षित आउनेमा धेरैको शङ्का छ। सलिन भने चलचित्र सफल हुनेमा आशावादी देखिन्छन्। उनी भन्छन्, मेरो कारणले मात्र चलचित्र चल्नुपर्छ, चल्छ भन्ने म मान्दिनँ। चलचित्र भनेको टिमवर्क हो, होला इनिसियल मेरो कारणले धेरथोर चल्ला, तर बाँकी दिन टिमको मेहनतकै कारणले चल्ने हो। म विश्वस्त छु, यात्राबाट पनि म निराश हुँदिनँ। यसपटक उनलाई बक्स अफिसमा राज गर्न सजिलो भने छैन, किनकि यात्रा रिलिज हुने डेटमा अहिलेका हटकेक नायक अनमोल केसी स्टारर तथा सलिन आफैले डेब्यू गरेको चलचित्रको तेस्रो सिरिज ए मेरो हजुर 3 रिलिज हुँदैछ। अनमोलसँग भिडन्त गर्नु भनेको बाघको मुखमा हात हाल्नु सरह हो भन्ने गरिन्छ चलचित्र क्षेत्रमा। दुई चलचित्र भिड्ने भएपछि अहिले सलिनमानलाई अनमोलसँग दाज्न थालिएको छ। यो भिडन्तबाट दुईको स्टारडम मापन हुने कतिपयको तर्क छ, तर सलिन आफूलाई अनमोलसँग दाज्न नमिल्ने तर्क राख्छन्। उनी भन्छन्, मेरो भर्खर त दोस्रो चलचित्र रिलिज हुँदैछ, अनमोलको 5वटा चलचित्र रिलिज भइसक्यो, कसरी दाज्न मिल्छ? उनी सकभर ए मेरो हजुर 3सँग यात्रा भन्ने चाहन्छन्। सलिन भन्छन्, चलचित्रको रिलिज डेट निर्माताले तय गर्ने हो, यसकारण मैले केही बोल्न मिल्दैन। मेरो मनको कुरा गर्ने हो भने ए मेरो हजुर 3सँग यात्रा नआए हुन्थ्यो जस्तो लाग्छ। उनी एकै डेटमा दुई चलचित्र आए पनि दुवै सफल हुनेमा विश्वस्त पनि रहेका छन्।
अब सलिनमान बानिया अभिनीत चलचित्र यात्रा अनि ए मेरो हजुर 3 यो एक अर्कामा जुत्छ जुत्दैन यो भने आगामी दिनमा तय हुने कुरा हो। कतिपय चलचित्रहरू एक हप्ता अगाडि मात्र पनि रिलिज डेट पोस्टपोन हुने गर्दछन्। अब यो दुई चलचित्र एकसाथ चैत्र 29 गते नै प्रदर्शनमा आउँछ अथवा कुनै चलचित्र अघि पछि सर्छ, यो आगामी दिनमा हेर्न बाँकी छ। अब सलिनमान बानियाको चलचित्र यात्रामा ए मेरो हजुर 2 यो चलचित्रमा जुन अभिनयको कमीको कुरा आएको थियो, अब यात्राले त्यो परिपूर्ति गर्छ गर्दैन त्यो पनि हेर्न बाँकी नै छ। चलचित्र रिलिज भएपछि पक्कै पनि यो सबै कुरा थाहा भइ नै हाल्नेछ। तर उनको लुक्स, उनको हेयरस्टाइल सबैको जो दिवाना हुनुहुन्छ, जसले धेरैभन्दा धेरै मन पराउनु भएको छ सलिनमान बानियालाई, उहाँको चलचित्र हेर्नको लागि धेरै दर्शक लालायित हुनुहुन्छ होला। अब यात्रा यो चलचित्रबाट सलिनमान कसरी अगाडि बढ्छन् त्यो आगामी दिनमा थाहा हुन्छ र उनलाई लिने मेकर्सहरू, चलचित्र बनाउने चलचित्रकर्मीहरूले कतिको चलचित्रमा अफर गर्छन् र सलिनमानले कस्तो चलचित्र चुज गर्छन् त्यो पनि आगामी दिनमा थाहा भइ नै हाल्छ। अब यही प्रसङ्गका साथ रमाइलो फिल्मी कुराको आजको यो विषयबाट बिदा माग्ने समय भइसकेको छ। सलिनमान बानिया तपाईँलाई के कस्तो लाग्छ, सल्लाह सुझाव तल कमेन्टमा लेख्न सक्नुहुन्छ अनि सँगसँगै रमाइलो फिल्मी कुरा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। बिदा माग्छु, हस्त नमस्कार। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। कहिले कलाकर्मीसँग प्रत्यक्ष कुराकानी गर्छौँ भने कहिले कलाकारहरूको विषयमा, चलचित्र क्षेत्रको विषयमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज पनि एकजना कलाकारको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछु। कलाकार को हुनुहुन्छ त्यो भन्नुभन्दा अगाडि रमाइलो फिल्मी कुरा यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि हाम्रो भिडियो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनुहोस् अनि मनपर्छ लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ नायक सलिनमान बानिया। हजुर, कोरियन लुक्स, फरक हेयर स्टाइल, आकर्षक ड्रेसअपका कारण अभिनेता सलिनमान बानिया अरू अभिनेताभन्दा भिन्न छन्। उनका प्रशंसक पनि लुक्स र ड्रेसअपकै दिवाना बढी छन्। अभिनय मन पराउने भने सीमित मात्रै छन्। उनी दर्शकमाझ क्लिक हुनुको कारण जे भए तापनि नेपाली चलचित्र क्षेत्रले उनलाई उदाउँदा नक्षत्रको रूपमा हेरेको छ। बढ्दो फ्यान फलोइङका कारण अचेल चलचित्रहरू पनि उनलाई लिएर चलचित्र बनाउन निकै लालायित हुने गरेका छन्। तर चलचित्र छनौटमा चुजी मानिन्छन् सलिनमान बानिया। ए मेरो हजुर 2 रिलिजको करिब 6 महिनापछि उनले चलचित्र यात्रा साइन गरे। यो चलचित्र यस वर्षको चैत्र 29 गते रिलिज हुँदैछ। उक्त चलचित्र रिलिज नभएसम्म उनी अर्को नयाँ चलचित्र साइन नगर्ने मुडमा छन्। उनी राम्रो स्क्रिप्ट पाए भने वर्षमा एउटा मात्र चलचित्र गर्ने सोचमा रहेको बताउँछन्। डेब्यू चलचित्रमा आफ्नो अभिनयबाट दर्शकलाई सन्तुष्ट बनाउन नसकेका उनी यात्रामा अभिनयमा निखारता ल्याउन निकै मेहनत गरेको बताउँछन्। हालै एक टिभी अन्तर्वार्तामा उनले ए मेरो हजुर 2 भन्दा यात्रामा निकै मेहनत गरेको बताएका छन्। उनी भन्छन्, मैले यात्राको मेरो तर्फबाट उत्कृष्ट दिने प्रयास गरेको छु, कुनै पनि कसर बाँकी राखेको छैन, बाँकी दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। उनी अभिनय भन्दा दर्शकलाई आफ्नो लुक्स, हेयरस्टाइल र ड्रेसअप नै मन पराउनेमा निर्धक्क रहेको बताउँछन्। उनी स्वयंलाई पनि आफ्नो अभिनय खासै दमदार लाग्दो रहेनछ। मानिसहरू ममा युनिक खोज्नुहुन्छ जस्तो लाग्छ, त्यसैले युनिक देखाउन मन लाग्छ। उनी अगाडि भन्छन्, अभिनयमा पनि आफूलाई पुरस्कृत गर्दै लगेको छु। सलिनको डेब्यू चलचित्रमा सम्राज्ञी राज्यलक्ष्मी शाह केन्द्रीय भूमिकामा थिइन्। सम्राज्ञी राज्यलक्ष्मी शाह जसको सहरिया युवा पुस्तामा लोभलाग्दो क्रेज रहेको छ। ए मेरो हजुर 2 सफल हुनुमा सलिनमान भन्दा पनि ठुलो हात सम्राज्ञीको रहेको मानिन्छ। तर यसपटक सलिनको यात्रा आफ्नै काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ। नतिजा अपेक्षित आउनेमा धेरैको शङ्का छ। सलिन भने चलचित्र सफल हुनेमा आशावादी देखिन्छन्। उनी भन्छन्, मेरो कारणले मात्र चलचित्र चल्नुपर्छ, चल्छ भन्ने म मान्दिनँ।
चलचित्र भनेको टिमवर्क हो, होला इनिसियल मेरो कारणले धेरथोर चल्ला, तर बाँकी दिन टिमको मेहनतकै कारणले चल्ने हो। म विश्वस्त छु, यात्राबाट पनि म निराश हुँदिन। यसपटक उनलाई बक्स अफिसमा राज गर्न सजिलो भने छैन, किनकि यात्रा रिलिज हुने डेटमा अहिलेका हटकेक नायक अनमोल केसी स्टारर तथा सलिन आफैले डेब्यू गरेको चलचित्रको तेस्रो सिरिज ए मेरो हजुर 3 रिलिज हुँदैछ। अनमोलसँग भिडन्त गर्नु भनेको बाघको मुखमा हात हाल्नु सरह हो भन्ने गरिन्छ चलचित्र क्षेत्रमा। दुई चलचित्र भिड्ने भएपछि अहिले सलिनमानलाई अनमोलसँग दाज्न थालिएको छ। यो भिडन्तबाट दुईको स्टारडम माप।